ब्रिटिससँग पहिलो मुठभेड। भारतीय ब्रिटिस सेनामा नेपालीहरूले सेवा गर्दै रहनुको कारण औपनिवेशिक बेलायत तथा तत्कालीन नेपालका शाह र राणा शासकहरूका स्वार्थद्वारा निर्मित बाध्यता हो। त्यसको इतिहास 18औं शताब्दीको उत्तरार्धतिर गएर ठोकिन्छ। भारतको भूमिमा दह्रोसँग पाइला चाल्दै अगाडि बढेको ब्रिटिस इस्ट इन्डिया कम्पनीको भारत मिसनमा अहिलेको पाकिस्तान, भारत र बङ्गलादेश मात्र थिएनन्। नेपाल, बर्मा, तिब्बत, चीन अनि अफगानिस्तान हुँदै मध्य एसियासम्मको व्यापार थियो। खास गरी नेपाल मिसनको सम्बन्ध चाहिँ तिब्बत र चीन प्रवेशसँग सम्बन्ध राख्थ्यो। नेपालको खनिज स्रोत र व्यापार पनि त्यसमा पर्ने नै भयो। त्यही क्रममा पृथ्वीनारायण शाहको राज्य विस्तारभन्दा पहिलेदेखि नै इस्ट इन्डिया कम्पनीले नेपालमा आफ्नो चासो र उपस्थिति जनाउन थालेको थियो। बेला बेलामा हुने ठूला आक्रमण र सभ्यताको प्रचारको श्रृङ्खलाले सिङ्गो दक्षिण एसियाको इतिहास बनेको छ। ईसापूर्व केही सहस्राब्दी अगाडितिर पश्चिमबाट आएका आर्यहरूले भारतलाई नयाँ सभ्यता र युगतिर डोर्याएका थिए। रैथाने जातिहरूलाई तिनले आफ्नो बौद्धिक तथा प्राविधिक ज्ञानका भरमा कज्याएका वा नियन्त्रणमा लिएका थिए। ईसापूर्व 327तिर चक्रवर्ती सम्राट अलेक्जेन्डरले युरोपबाट आएर यसलाई आफ्नो शक्तिको प्रभावमा पार्ने प्रयास गरेका थिए अनि ईसाको 10औं शताब्दीतिर पश्चिमबाट खैबर भन्ज्याङ हुँदै आएका मुसलमानहरूले दिल्लीमा आफ्नो नियन्त्रण कायम गरेपछि हिन्दूहरूलाई किनारामा धकेलेका थिए अनि इस्लाम धर्मलाई पूर्वमा इन्डोनेसियासम्म फैलाएका थिए। युरोपेली जागरणकालको लगत्तै पोर्चुगाली र फ्रेन्चहरूका पछि पछि आएका अङ्ग्रेजहरूले आफ्ना युरोपेली प्रतिद्वन्द्वीलाई परास्त पारेर समग्र भारतमा आफ्नो साम्राज्य मात्र फैलाएनन्, यस क्षेत्रको राजनीतिक भूगोल बदले। बर्मादेखि पाकिस्तानसम्मका विभिन्न जाति, धर्म र भाषाका राज्य रजौटालाई एकै ठाउँमा गाभेर आधुनिक सभ्यताका मुख्य आधारहरू शिक्षा, यातायात, उद्योग र प्रशासनको जग हालिदिए। यसरी भारतीय उपमहाद्वीपमा भएका विभिन्न उथलपुथल र आक्रमणका प्रभावहरूमध्ये एउटा थियो भारतका विभिन्न हिन्दू रजवाडाहरू र आर्यहरूको ठूलो सङ्ख्यामा नेपाल प्रवेश। आर्यहरू यता आएपछि यहीँको खस सभ्यतासँग घुलमिल गरिबसे अनि तिनीहरूले नेपालमा आइसकेपछि यहाँको पहाडमा सामान्य खेतीपाती र पशुपालन गरेर प्रकृति पूजामा रमाएका तथा शिक्षा तथा प्रविधिमा अपेक्षाकृत पछाडि रहेका जातिहरूका राज्यलाई छल, बल र बुद्धि लगाएर कब्जा गरे। यसले नेपालको परम्परागत र सहज बुद्धिको समाजमा निकै हदसम्म हस्तक्षेप गर्यो। पछि यसैको विस्तार भएर आजको नेपालको जग बसेको हो। पृथ्वीनारायण शाहको राज्य विस्तारको पहिलो अभियान काठमाडौँको अधीनस्थ नुवाकोटबाट सुरु भएको थियो। यही विस्तारको क्रममा मल्लकालमा उचाइमा पुगेको तिब्बत व्यापार झन्डै ठप्प भयो। चारैतिरबाट गोर्खालीद्वारा घेरिएका राजा जयप्रकाश मल्लले इस्ट इन्डिया कम्पनीसँग सहयोगको याचना गरी पठाए। पृथ्वीनारायण शाहले मकवानपुर हात पारेसँगै पर्सा, बारा र रौतहट लगायतका हालको मध्य तराईका कतिपय भागमा अधिकार जमाएकाले भारतको बिहार वा बेतियासँग गोर्खाको सीमाना जोडिन पुगेको थियो, जुन त्यति बेला नै इस्ट इन्डिया कम्पनीको अधीनमा आइसकेको थियो। जयप्रकाशको पत्रलाई अङ्ग्रेजहरूले नेपालमा प्रभुत्व स्थापित गर्ने, गोर्खालीहरूको विस्तार अभियान रोक्ने र तिब्बतसम्मको बाटो खुल्ला गर्ने अवसरको रूपमा लिए। त्यही दाउपेचलाई सफल पार्न कम्पनीका गभर्नर रिचर्ड स्मिथले कप्तान किनलकलाई नेपाल मिसन सङ्गठित गर्न आदेश दिए। कप्तान किनलकको नेतृत्वमा 2400 जनाको शक्तिशाली फौज सेप्टेम्बर 1767 मा नेपाल प्रवेश गर्यो। फौजमा अङ्ग्रेज सैन्यको केही र खास गरी बङ्गाली सैनिकहरू ठूलो सङ्ख्या सामेल थियो। सैन्य विज्ञानको अध्ययन, आधुनिक हतियार र तालिममा गोर्खालीभन्दा कति हो कति अगाडि रहेका सेना र पथ प्रदर्शक लिएर नेपाल प्रवेश गरेका किनलकको मिसन सिन्धुलीको पौवागढीमा लुकेर बसेका गोर्खाली सेनापति काजी वंशराज पाँडे, वंशु गुरुङ तथा खजान्ची वीरभद्र उपाध्याय समेतको कमानको अपेक्षाकृत सानो शक्तिको छापामार आक्रमणमा पर्न गयो। इतिहासकारहरू यसमा परम्परागत धनुषबाण, सिस्नोको घारी र अरिङ्गालको समेत प्रयोग भएको बताउँछन्। गोर्खालीहरूले यसरी आक्रमण गरिदिए कि मैदानमा लडेका बङ्गाली सेनाले सम्हाली नै पाएनन्। झन्डै 1000 जना जति त्यहीँ मारिए। गोर्खालीहरूलाई थुप्रै बन्दुक र गोलीकट्ठा पनि हात लागि भयो। गोर्खालीतिरका पनि झन्डै 300 सैनिक मारिएका थिए। लखेटिएका किनलकले औलोको समेत सामना गर्नु परेको थियो। यसरी लडाईँ र औलोको प्रकोपबाट समेत गरी किनलकका झन्डै 1400 सेना मारिए। परिणामतः उनीसँग 1000 सैनिक मात्र जीवित रहन पुगेका थिए। यो अङ्ग्रेज साम्राज्य र गोर्खालीहरूको पहिलो मुठभेड थियो। यो जितपछि नेपालका साना रजौटाहरूमा गोर्खालीको प्रतिरोध गर्ने क्षमता र साहस दुवै कमजोर भएर गयो। गोर्खाली राज्यको विस्तारमा सफलता मिल्दै गयो। पृथ्वीनारायण शाहका पालामा नै नेपालको पूर्वतर्फ अरुण नदीसम्म सिमाना विस्तार भएको थियो भने पश्चिमतर्फ चाहिँ गोर्खाकै पुरानो सिमाना मर्स्याङदी नदीसम्म सीमित थियो। तर उनका उत्तराधिकारीका रूपमा आएका जेठी बुहारी राजेन्द्र लक्ष्मी र कान्छा छोरा बहादुर शाह दुवैले राज्य विस्तारलाई आफ्नो मुख्य काम बनाइरहे। रणबहादुर शाहको पालामा बहादुर शाहको नेतृत्वमा नेपालले 22 र 24 राज्यलाई आफ्नो मातहत पारेको थियो। त्यसैगरी महाकाली नदी पारी गएर कुमाउँ र गढवालसम्म नेपालको सीमा विस्तार भएको थियो। तिब्बतसँगको युद्धमा सिक्किमले तिब्बतको पक्ष लिएकाले बहादुर शाहले सिक्किममाथि आक्रमण गरी नेपालको पूर्वी सिमाना टिस्टासम्म पुर्याएका थिए। सन् 1788 देखि केही वर्ष नेपाल र तिब्बतबीच निकै झैझगडा चल्यो। दुई पटक त युद्ध नै भयो। पहिलो पटक काजी दामोदर पाण्डेको कमानमा नेपालले तिब्बतलाई पाठ पढाएको थियो, तर दोस्रो पटकको लडाईँमा जनरल फु काङ आनको कमानमा 70,000को चिनिया फौज तिब्बतको सहयोगका लागि आयो। यो फौजको शक्तिसँग नेपालले भिड्न सकेन। चीन तिब्बतको संयुक्त फौज काठमाडौँबाट 50 किलोमिटर जति नजिक आइपुग्दा नेपाल आत्तिनु स्वाभाविक थियो। त्यस्तै हालतमा नेपालको दरबारले इस्ट इन्डिया कम्पनीसँग सहायता मागेको थियो। नेपालको एउटा ठूलो फौज पश्चिममा कुमाउँतिर आफ्नो साम्राज्यलाई स्थायित्व दिन र विस्तार गर्नमा नै खटिरहेकोले तिब्बत तथा चीनको संयुक्त फौजसँग मुकाबिला गर्न आवश्यक हतियार र जनशक्तिको समेत कमी थियो। किनलक मिसन असफल भएपछि नेपालमा हात हाल्ने इस्ट इन्डिया कम्पनीको इच्छा अधुरै रहेको थियो। पृथ्वीनारायण शाहको नीति नै अङ्ग्रेजहरूसँग अलि पन्छिएरै बस्ने थियो। यता गोर्खालीहरूले काठमाडौँ कब्जा गरेसँगै परम्परागत रूपमा बङ्गाल र अवध क्षेत्रसँग नेपालको व्यापार रोकिएकाले इस्ट इन्डिया कम्पनीले व्यापारिक नाफा गुमाएको थियो। यस्तो बेला नेपालले मागेको सहायता दिनका लागि इस्ट इन्डिया कम्पनीले वाणिज्य सन्धिको प्रस्ताव अगाडि सार्यो। बनारसमा नेपालका प्रतिनिधिका रूपमा बसेका राजगुरु गजराज मिश्रको प्रस्ताव अनुरूप इस्ट इन्डिया कम्पनीका प्रतिनिधि डङ्कनले सम्झौता स्वीकार गरे। उनै डङ्कन र गजराजले यो सन्धिमा हस्ताक्षर गरेका थिए। यो वाणिज्य सन्धि सन् 1792 मा भएको थियो। त्यसअनुसार इस्ट इन्डिया कम्पनीले एकजना राजदूत नेपालमा पठाउने भयो। सुरुमा नेपालले अनेक बहाना गरी अङ्ग्रेज दूतको साटो भारतीय मूलका अब्दुल कदिरलाई पठाउन इस्ट इन्डिया कम्पनीलाई मनायो, तर कदिरलाई पठाएर कम्पनीको आवश्यकता पूरा हुन सक्दैनथ्यो। कम्पनीले अनेक गरिकन क्याप्टेन कर्क प्याट्रिकलाई आफ्ना तर्फबाट दूत बनाएर पठायो। कर्क प्याट्रिकको मिसन कम्पनीको तिब्बत, चीन र नेपाल रणनीति अन्तर्गत आवश्यक योजना बनाउन र अध्ययन गर्न पठाइएको थियो। तर पनि युद्धकालमा नेपालले अपेक्षा गरे अनुरूप कम्पनीले कुनै सहायता गरेन। गढवालतिरका रजौटालाई नेपालको अधीनता स्वीकार्न लगाएर नेपालको मन जित्ने कोसिस भने गरेको देखिन्छ। त्यससँगै सिरमुरका राजाले पनि नेपालको अधीनता स्वीकारेका थिए, जुन राज्यका नाममा पहिलो गोर्खाली बटालियनको नाम राखिएको थियो सिरमुर बटालियन। त्यसको सन्दर्भ पछि धेरै ठाउँमा आउनेछ। कम्पनीले आफ्नो योजना अनुसार क्याप्टेन कर्क प्याट्रिकलाई नेपाल त पठायो, तर उनी आउँदासम्म नेपाल र चीनबीच सम्झौता भइकन विवाद सकिएको थियो। त्यसपछि नेपाललाई कम्पनीको सहायताको आवश्यकता नै परेको थिएन। नेपालले कर्क प्याट्रिकको मिसनलाई यसै टारेर पठाइदियो। उनी आए, नेपालका अल्लारे राजा रणबहादुरलाई भेटे, नुवाकोट र काठमाडौँमा केही समय बिताएर नेपालबारे भ्याएसम्म सूक्ष्म अध्ययन गरी सूचना सङ्कलन गरेर फर्के। पछि उनले नेपालबारे एउटा पुस्तक पनि लेखे। कर्क प्याट्रिकको मिसन लगत्तै नेपालको दरबारमा एक प्रकारको नयाँ सङ्कट सृजना हुन थालेको थियो। पृथ्वीनारायण शाहका उत्तराधिकारी राजा सिंह प्रताप शाह अत्यन्त कमजोर चरित्रका थिए। उनी 3 वर्ष पनि राजा नभई मरिहाले। उनको मृत्यु अगाडि नै उनका भाइ बहादुर शाह लगायत कतिपय प्रभावशाली भारदारहरू सिंह प्रतापकी रानी राजेन्द्र लक्ष्मीको षड्यन्त्रका कारण परदेशिएका थिए। रणबहादुरको मुख्तियारी सम्हालेपछि राजेन्द्र लक्ष्मीले झन षड्यन्त्रका अनेक गाथा रचिन्। परिणामतः भारदारहरू दुई समूहमा बाँडिएर स्वार्थ पूर्ति गर्नमा लागे। यद्यपि राज्य विस्तारको अभियानलाई भने राजेन्द्र लक्ष्मी र बहादुर शाह दुवैले निरन्तरता दिए। राजेन्द्र लक्ष्मीपछि मुक्तियार बनेर राज्य गरेका बहादुर शाहको मुख्य ध्यान पिताको अभियानलाई निरन्तरता दिनुमा रहेको थियो। तर तिब्बत युद्धपछि नै 18 वर्ष पुगेका रणबहादुर शाहको सनक र भारदारको गुटबन्दीको फन्दामा उनी परे। उनको घोर अपमान गरियो र अन्ततः उनको हत्या भयो। त्यसपछि त रणबहादुरकी रानी, गोर्खाली भारदार र काजीहरू अनि बौला रणबहादुरका सनकमा अनेक खेलहरू भए। दरबार निकै कमजोर भएर गयो। रणबहादुर शाहको सनक पागलपनको तहसम्म तन्कियो। उनले आफ्नो स्त्री लम्पट चरित्र अनुरूप नै त्यति बेलासम्म कि कान्छी महारानी तिरहुततिरकी बाहुनी कान्तिवतीका पुत्र गिरवाण युद्ध विक्रमलाई राजा बनाए र आफू सन्यासी महाराज बने। उनको सनकका कारण राज्य कमजोर हुँदै गएपछि केही गोर्खाली भारदारहरूले बालक राजाको संरक्षण गर्दै राज्य आफूले चलाउन थाले।
केही समय त देशमा द्वैत शासनको अभ्यास समेत भएको थियो। अन्ततः रणबहादुर शाह बनारस गएर बस्न राजी भए। स्वामी बनेर बनारस पुगेका रणबहादुर शाहलाई उतै अल्झाइरहने उद्देश्यले सन् 1801 मा नेपाल दरबारले कम्पनीसँग एउटा नयाँ सन्धि गर्न पुग्यो। त्यसमा नेपालले अप्रत्यक्ष रूपमा बेलायतको सर्वोच्चतालाई स्वीकारेको थियो। सन्धि अनुसार नै कम्पनीको राजदूतका रूपमा क्याप्टेन नक्स नेपाल आए। यिनै कप्तान नक्सका डाक्टर बनेर आएका ह्यामिल्टनले नेपालको इतिहास र संस्कृतिको अध्ययनमा पछि ठूलो योगदान गरे। यो नेपाल र अङ्ग्रेजबीचको तेस्रो महत्त्वपूर्ण कूटनीतिक खेल थियो। यो घटना नेपाल अङ्ग्रेज युद्ध हुनुभन्दा जम्मा 13 वर्ष अगाडिको मात्रै थियो।